चन्द्रागिरी नगरपालिकाद्वारा व्यवस्थापन गरिएको र आयोजना यो अपाङ्ग अभिभावक समाजबाट आयोजना भएको यस कार्यक्रममा जुन भालेश्वर महादेव मन्दिरको चन्द्रागिरी केबल कार सहितको जुन भ्रमण कार्यक्रम यहाँ हुन लागिरहेको छ, यस कार्यक्रममा रहनुभएका हाम्रा आदरणीय उपप्रमुखज्यू तपस्वी श्रेष्ठज्यू, त्यसपछि हाम्रो कार्यपालिकाको सदस्य सपना कार्कीज्यू, हाम्रो वडा सदस्य हाम्रो सरस्वती राय म्याम, उपस्थित सम्पूर्ण हाम्रो रश्मि म्याम लगायत सबै हाम्रा बाआमा दाजुभाइ दिदीबहिनीहरूमा नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार। सर्वप्रथम त चन्द्रागिरी नगरपालिकाबाट भएको यस किसिमको सहजीकरणमा यो पहिलो नै जस्तो लाग्छ मलाई, यो हाम्रो पहिलो नै हो यो। यसरी हाम्रो बालबालिकाहरूलाई, अपाङ्ग भएका बालबालिकाहरू अभिभावकहरूलाई चन्द्रागिरी हिल्स कार्यक्रममा लैजाने यो अभियान जुन सुरु भएको थियो, यो सुरु भएको छ र यसले अवश्य पनि पुग्न नसकेको ठाउँहरूमा एक प्रकारको रमाइलो हुने र खेललाई पनि यो प्रवर्धन गर्ने र हाम्रा बा आमाहरू अभिभावक हुनुहुन्छ, बा आमाहरू अभिभावकहरूबाट पनि कमसेकम यस किसिमको खेलबाट अभिभावकज्यूहरूको पनि यो जुन भूमिकामा रहेको छ, जुन समस्या रहेको छ, त्यसलाई पनि सहजीकरण गर्ने काममा यसले धेरै महत्त्वपूर्ण कार्य भएको छ भन्ने मलाई लाग्छ। र आज जुन यो भालेश्वर महादेव मन्दिर दर्शन गर्ने र त्यहाँ खेल पनि खेल्ने कार्यक्रममा जुन यहाँहरू सबैजना जुन लाग्नु भएको छ, यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। र नगरपालिकाले हाम्रा सबै नगरपालिकाभित्र रहेका सबै हाम्रा अपाङ्ग भएका सबै हाम्रा महानुभावहरूलाई सामग्रीहरू उपलब्ध गराउने कामहरू हामीले गरिरहेका छौँ। सामग्री उपलब्ध गराउने, विभिन्न किसिमका कार्यक्रम सञ्चालन गर्ने र त्यसमा अरू आवश्यकीय व्यवस्थापनमा पनि नगरपालिकाले सहजीकरण गरिरहेको छ र आगामी दिनहरूमा अझ तपाईँहरूलाई आवश्यक व्यवस्थापनमा हामी थप सेवा गर्ने हाम्रो प्रतिबद्धता पनि रहेको छ। र खास गरी हामीसँग अपाङ्गता, त्यसपछि अटिजम र अहिले बहिरा खास गरी कान नसुन्ने त्यस्तो किसिमको छुट्टा छुट्टै किसिमलाई पनि हामी वर्गीकरण गरेर त्यसलाई थप व्यवस्थापन गर्ने कार्यक्रममा हामी लागिरहेका छौँ। र सकिन्छ भने अपाङ्गता केन्द्र पनि स्थापना गर्न सक्यो भने अझ बढी नगरपालिकाको मात्र होइन कि बाहिर रहेका सबैलाई पनि हामीले सम्बोधन गर्न सक्ने र त्यस किसिमको सेवा पनि प्रदान गर्न सक्ने वातावरण तयार भयो भने थप दृष्टिकोणबाट नगरपालिका अझ बढी आफ्नो पहिचान र परिचयलाई अगाडि बढाउन सक्छ भन्ने हामीलाई लागेको छ र त्यसबारेमा हामी गहन छलफल गरिरहेका छौँ र त्यसको प्रस्ताव पनि आइसकेको छ। हामी त्यसबारेमा गहन र विस्तृत छलफल गरेर अपाङ्गता केन्द्र नै हामीले नगरपालिकामा स्थापना गर्न सक्यौँ भने विभिन्न प्रकारका अपाङ्ग भएका हाम्रा बालबालिकाहरू र त्यसमा रहनुभएका समस्यामा रहनुभएका अभिभावकज्यूहरूलाई पनि यसले ठुलो सहजीकरण हुन्छ भन्ने मलाई लाग्छ। र अहिले नगरपालिकाभित्र सञ्चालित विभिन्न अपाङ्ग सेवा सञ्चालन गर्ने केन्द्रहरू र त्यसमा व्यवस्थापन गर्ने सम्पूर्ण सङ्घ संस्थाहरूलाई पनि हामी नगरपालिका तर्फबाट आगामी दिनमा थप व्यवस्थापनसहित यहाँहरूलाई सहयोग र साथ पुर्याउन तत्पर छौँ भन्ने मेरो भनाइ राख्दै आज यो भालेश्वर मन्दिरमा जुन यहाँहरू जान लाग्नु भएको छ, यो हाम्रो नगरपालिकाको मात्र होइन कि नेपालको एउटा प्रमुख धार्मिक स्थलहरूमध्ये एउटा पर्छ। स्वस्थानीमा उल्लेख भएको निधार पतन भएको एउटा अङ्ग, एउटा सतीदेवीको त्यो स्वस्थानीमा उल्लेख भएको एउटा अङ्ग चाहिँ त्यहाँ पनि पतन भएको हुनाले त्यसमा भालेश्वर मन्दिर भएको नामाकरण भएको जुन किंवदन्ती छ, यस्तो पवित्र स्थल मात्र नभएर एउटा एकदमै पर्यटकीय क्षेत्रको रूपमा संसारभरि परिचित रूपमा रहिरहेको, नेपाल मात्र होइन संसारमै परिचित भइसकेको चन्द्रागिरी केबलको जुन हिल्स जुन छ त्यस्तो ठाउँमा आज तपाईँहरू जुन लाग्नु भएको छ। हाम्रा अपाङ्ग भएका भाइ बहिनीहरूलाई त यस्तो बेलामा पनि रकमको व्यवस्थापन नगरौँ, यसलाई सहजीकरण म गर्छु र तत्काल मैले त्यहाँ सिओ साहबलाई फोन गरेर यस्तो किसिमको अवस्था छ नि उहाँले तत्कालै सहजीकरण गरेर झन्डै यहाँ चाहिँ अब 1-1.5 लाख रुपियाँ चाहिँ टिकट दरै लाग्ने अवस्था थियो, त्यस कारण त्यसलाई चाहिँ सहजीकरण गरेर उहाँले सहजीकरण गर्नुभएको छ। त्यसैले म चन्द्रागिरी हिल्सलाई पनि म नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र अरू व्यवस्थापनमा पनि सहजीकरण गरिदिनु भएको छ। यो सहजीकरण गरिदिनु भएकोमा कम्तीमा पनि यो वर्गलाई पनि सम्बोधन गर्ने, सम्मान गर्ने र यसलाई चाहिँ सहजीकरण गर्ने कामहरू जुन भएको छ, यसले अवश्य पनि आगामी दिनमा पनि यसको उच्च मूल्याङ्कनका साथ हामी सहजीकरण गर्न तयार छौँ। र यसरी सहजीकरण गर्नुभएकोमा म चन्द्रागिरी हिल्स परिवारलाई पनि हार्दिक आभार व्यक्त गर्दै र यो आयोजना सञ्चालन गर्ने सोच ल्याइदिनु भएकोमा म यो अपाङ्ग अभिभावक समाजका अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। नगरपालिकाको कर्मचारीज्यूहरू र सबै हाम्रो चन्द्रागिरी हिल्स र यहाँहरू सबैलाई नगरपालिकाबाट हार्दिक आभार धन्यवाद व्यक्त गर्दै कार्यक्रमको शुभकामना समेत व्यक्त गर्दै आज अलिकति पानी पर्ने जस्तो देखिएको छ, कार्यक्रम छिटो गरेर माथि अलिक चिसो पनि हुन्छ, त्यस कारणले त्यो रमाइलोपन सँगसँगै हाम्रो सम्पूर्ण दुःख सुखहरू बिर्सेर कम्तीमा पनि हामी पनि सक्षम छौँ भन्ने जुन कविता वाचनमा हाम्रो बहिनीले लेख्नु भएको छ, हामी पनि हरेक कुरामा सक्षम छौँ। त्यो सक्षमतालाई हामीले प्रस्फुटित गर्ने वातावरण हामीले सिर्जना गरिदियो भने त्यसको चाहिँ उचित व्यवस्थापन हुन सक्दछ। त्यस्तो व्यवस्थापनमा नगरपालिका, तपाईँहरूसँग आबद्ध रहेका सङ्घ संस्थाहरू।
अन्य सहयोगी हातहरूबाट यो व्यवस्थापनमा अन्य नगरपालिकामा भन्दा हाम्रो नगरपालिकामा यस किसिमकोलाई सही ढङ्गले सम्बोधन भएको छ भन्ने वातावरण चाहिँ हामी सिर्जना गर्नेछौँ, जसबाट यो एउटा पनि छुट्टै सहयोग हुनेछ भन्ने हाम्रो अपेक्षा छ। र तपाईँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दै उपप्रमुखज्यू, कार्यपालिका सदस्यहरू, सदस्यहरू, समितिका साथीहरू, कर्मचारी साथीहरू सबैलाई नगरपालिकाको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यो महिलालाई चाहिँ कसरी साङ्केतिक भाषाबाट दोभाष गर्ने भन्ने कुरामा हाम्रो बहिनीले तालिम दिएर आउनुभएको छ, यहाँले देखिरहनु भएको छ। त्यही कारणले अब आगामी दिनमा जसरी हामीले अपाङ्गहरूलाई अरू थप अटिजमहरूलाई थप व्यवस्थापन गरेका छौँ, आगामी दिनमा यो कान नसुन्ने र बोल्न नसक्ने त्यस्तो वर्गहरूलाई पनि यो दोभाषीको व्यवस्थापन चाहिँ नगरपालिकाले सहजीकरण गर्दै जानेछ भन्ने मेरो भनाइ राख्दै सबैलाई अरू आवश्यक व्यवस्थापनमा नगरपालिका सदैव यहाँहरूको साथमा रहनेछ र यहाँहरू उच्च मनोबलका साथ आफ्नो कार्यक्रम अगाडि बढाउनु होला। अभिभावकज्यूहरूलाई पीडा छ, त्यो पीडालाई आफ्नो त्यो पीडा नसम्झिनु होला। आफ्नो जे अवस्था छ त्यसलाई चाहिँ उच्च व्यवस्थापन सहित त्यसलाई सही ढङ्गले हामीले त्यसलाई कार्य समाजमा लैजान सक्यौँ, कार्यान्वयनमा लैजान सक्यौँ भने यी सबै वर्गहरूले पनि उचित सम्मानका साथ जिउने, जीवन निर्वाह गर्ने र त्यसलाई सम्मान पनि प्राप्त हुने हुन्छ। त्यही कारण नगरपालिका, सहयोगी हातहरू, सङ्घ संस्थाहरू र सबै तर्फबाट हामी साथ पुर्याउँ। उहाँहरूलाई पनि उचित सम्मानका साथ समाजमा बस्न, आफ्नो कार्यविधि तयार गर्न र अगाडि बढ्न हामी सबैजना एउटै समान वर्ग हौँ भन्ने किसिमको धारणाबाट हामी जानेछौँ भन्ने मेरो भनाइ राख्दै सबैलाई हार्दिक आभार धन्यवाद बिदा हुन चाहन्छु। नमस्कार।
अपाङ्गता भएका हाम्रो व्यक्तिहरूलाई तथा हाम्रो अभिभावकहरूलाई जुन यो एकै ठाउँमा राख्नु हुँदैन, उहाँहरूलाई पनि घुमाउनु पर्छ भन्ने जुन उद्देश्यका साथ यो अपांगता अभिभावक समाज नेपालद्वारा चन्द्रागिरी नगरपालिकाको सहयोग र चन्द्रागिरी हिल्सको सहयोगमा जुन अपाङ्गता भएका हाम्रो भाइ बहिनी तथा दाजुभाइ तथा दिदीबहिनीहरूलाई जुन यो भ्रमणको आयोजना गर्नुभएको छ, यो समिति लगायत अभिभावक यो हाम्रो सम्पूर्ण यहाँ अपाङ्गता भएका व्यक्तिहरूलाई हार्दिक नमस्कार साथै अभिवादन गर्दछु। जुन यो अहिले भर्खर पनि मैले चेकपोस्टमा भेटेको थिएँ, दुईजना हाम्रो भाइहरू अपाङ्गता भएको भाइहरूलाई भेटेको थिएँ। उहाँ चाहिँ स्कुल जाने भनेर होला सायद उहाँ रिसाइराख्नु भएको थियो। केबल कार पहिला पनि चढिसक्नु भएको रहेछ, अहिले यो केबल कार जाने भनेपछि एकदमै खुसी हुनुभयो कि उहाँ। अहिले भर्खर पनि मैले यहाँ पनि भेटेँ उहाँलाई, कहाँ जाने भन्दाखेरि केबल कार, तर केबल कारको पिक्चर नै त्यो हातले देखाएर चाहिँ केबल कार जाने भनेर एकदम रमाउनु भएको छ। अहिले पनि यहाँ मैले कति यहाँ भाइ बहिनीहरूलाई सोधेँ कहाँ जाने, केबल कारमा जाने, बोल्न सक्ने र बोल्न नसक्नेहरूले पनि उहाँहरू पनि एकदम खुसी हुनुभएको छ। यस्ता हाम्रो भाइ बहिनीहरूलाई अथवा हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई घरमा मात्रै नराखौँ। यो भनेको तपाईँहरू अभिभावकले मात्रै यो चाहिँ सम्भव नभएको कारणले गर्दाखेरि कुनै समय चन्द्रागिरी नगरपालिकाको पनि यो दायित्व भएको कारणले गर्दाखेरि सर टेकबहादुर सरले चाहिँ कुरा गर्नुभयो, ल ठिकै छ त यहाँहरूले लैजानुहोस् भन्ने चाहिँ सल्लाह सुझाव दियो र जुन चन्द्रागिरी यो हिल्स पनि सहयोग गरेको कारणले गर्दाखेरि आज हामी यहाँसम्म आएर हाम्रो यो अपाङ्गता भएको व्यक्तिहरूलाई माथि हिल्समा मलाई आज उहाँहरूसँगै दिनभरि बसेर यहाँ जुन बोसिया गेम पनि आयोजना चाहिँ गर्नुभएको छ, यो गेम पनि हेरौँला, तपाईँहरू पनि एकदम मनोरञ्जित होस् र हामी पनि त्यो हेरेर हामी पनि एकदम रमाइलो मान्नेछौँ भने एकैसाथ बसेर खेल्ने र हेर्ने घुम्ने चाहिँ मन हुँदा हुँदै पनि हामी जानु पाएनौँ। तपाईँहरू जानुहोस्, रमाइलो गर्नुहोस्, घुमेर आउनुहोस् भन्ने शुभकामना दिँदै हामीले एकले अर्कालाई साथ र सहयोग गरौँ भन्ने कुराहरू राख्दै अपाङ्गता भएको व्यक्तिहरू पनि हामी जस्तै हो, तपाईँहरू पनि सबैको एउटा एउटा क्षमता हुन्छ, त्यो क्षमतालाई युज गर्नुहोस्। सपाङ्ग भएका व्यक्तिहरूले गर्न नसकेको कुराहरू चाहिँ तपाईँहरूले गर्नुभएको छ। यहाँ हाम्रो सुजल बहिनी हुनुहुन्छ, उहाँ त इन्टरनेसनल चाहिँ आर्टिस्ट पनि हुनुभएको छ। तपाईँहरू पनि सक्नुहुन्छ, सबैजनाले सक्छ। सपाङ्ग भएका व्यक्तिहरू मात्रै उहाँहरूले मात्रै गर्न सक्नुहुन्छ भन्ने छैन, तपाईँहरू पनि सपाङ्गभन्दा केही कमी हुनुहुन्न। सबैको आफ्नो क्षमता हुन्छ, त्यो क्षमतालाई युज गर्नुहोस्। सबैले हाम्रो अपाङ्गता भएका व्यक्तिहरूलाई साथ र सहयोग र माया गरौँ भन्ने शुभकामना व्यक्त गर्दै मैले मेरो भनाइ आज यहीँ अन्त्य गरेँ। धन्यवाद।
ल त आउँछ। ल त 1 2 and।